ज्ञानी धार्मिक सत्य पालक थिए राजा अयोध्यापति। देवी भक्त सुशील स्वच्छ मतिका दानी हरिचन्द्रती। जसको कीर्ति विशाल लोकभरिमा प्रख्यात छ त्यही कारण। उनकै गर्दछु केही म यो बखतमा सत्कार्यको वर्णन। हे राजन बुझ जान सत्य महिमा भन्छु म संक्षेपमा। कीर्ति बढ्दछ सत्य पालन गरे पाइन्छ शास्त्रादिमा। पहुँचे भूपति शङ्कु स्वर्ग जसरी देखे सुने थिए जब। मेरा पूर्वज सत्य पालक थिए भन्ने बुझेथे तब। आफू भूप भई गरे नियमले साम्राज्यको शासन। रैती राजी थिए सबै खुसी थिए ज्ञानी गुणी ब्राह्मण।
दुखी दीन दरिद्र देशभरिमा पाइन्नाथे दुर्जन।
ठुलो यज्ञ र दान विप्रगणमा दिन्थे प्रशस्तै धन। गर्थे विप्रतपी गुणी सुजनको सत्पात्रको आदर। गाई दान र धर्म कर्म व्रतती गर्थे रही तत्पर। रानीले नृपलाई कोही दिन भनिन् पाऊ परी सादर। हाम्रो कष्ट ठुलो छ भित्र मनमा सन्ताप छैनन् तर। बिन्ती गर्नुहोस् गई गुरु कहाँ के काम कस्तो गरी। हाम्रो पुत्र हुनेछ पूर्व जुनीको बाधा भए ती टरी। जसको सन्तति छैन त्यसकन सबै भन्छन् अपुत्री भनी। मर्दामा पनि पिण्ड पानी नमिली बस्नेछ दुखी बनी। यस्तो बिन्ती गरिन् धुरु धुरु रुँदै दुखी भइन्ती जब। रानीलाई दिएर धैर्य नृपति हिँड्दा भएथे तब। पहुँची आश्रममा वशिष्ठ गुरुको बिन्ती गरे सादर। दुखी छु रवि वंशका गुरु छँदै सत्पुत्रको खातिर। आँट्यो वंश छिटै समाप्त हुन यो साह्रै छु म तापमा। मेरो चित्त असाध्य व्याकुल छ गुरु सन्तानकै निम्तिमा। छोरो एक हुने उपाय सजिलो भन्नु हवस् कोही अब। रक्षा यो रविवंशको भई सदा हाम्रो बढोस् गौरव। राजाको सुनि बात विज्ञ गुरुले बोले दयालु बनी। गर्नुहोस् तप उग्र श्री वरुणको पुग्नेछ इच्छा अनि। पाए आशिष पुत्र प्राप्ति हुनको ज्ञानी गुरुको जब। गङ्गाका तटमा बसी वरुणको थाले तपस्या तब। खुसी भई तपले दिए वरुणले आए स्वयं दर्शन। पाए दर्शन त्यो खुसी हुन गयो ती भूपतिको मन। पाउमा परी राम्ररी वरुणको बिन्ती गरे भूपले। पाऊ पुत्र भनेर यो तप गरे मैले निकै कष्टले। एउटा बक्सन होस् मलाई कुलको उद्धार गर्ने सुत। तिनको बिन्ती सुनि भने वरुणले सम्झाई राम्रोसित। छोरो त तिमीलाई हुन्न बुझिल्यौ साँचो म भन्छु तर। छोरोको मुख मात्र हेर्न छ भने राजन प्रतिज्ञा गर। त्यही छोरो तिमी यज्ञमा बलि गरी दिन्छौ भने भूपति। दिन्छु पुत्र अवश्य नै वचन यो मान्छौ भने सतमती।
निकै बेर त्यही कुरा मनमा नै सम्झी हरिचन्द्रले माग्छु पुत्र भनी गरे प्रण पनि अत्यन्त नै हर्षले। राजाको सुनि त्यो कुरा वरुणजी सानन्द फर्की गए। राजा खुसी हुँदै तरे अब भनी दरबारमा पहुँचिए। रानी 100 थिए नृपतिका राम्रा अति सुन्दरी। शैब्याले नृप गर्भ धारण गरिन् जेठी हुनाले गई। राजाले दशकर्म आदि विधिले प्रत्येक गर्दै गए। शैब्याले जति जे कुरा सुख हुने मागिन पुर्याइदिए। महिना पूर्ण भयो र पुत्र हुन गो भूपालको सुन्दर। धेरै हर्ष भयो र उत्सव गरे सम्पूर्ण राज्यैभर। लावा पुष्प अबिर चन्दन निकै चौतर्फ वर्षा भयो। पूजा पाठ र दान धर्म पुरको एक एक घरमा चल्यो। राजाले निज पुत्रलाई सहजै देखेर हर्षित भए। गाई अन्न सुवर्ण वस्त्र जनमा सानन्द बाँडिदिए। आए ब्रह्मरूपमा वरुणजी गर्थे जहाँ उत्सव। सम्झाए नृपलाई पूर्ण गरलौ आफ्नो प्रतिज्ञा अब। सुन्दा बात कठोर वज्र सरीको ती आतिए तापनि। बिन्ती भूपतिले गरे विनयले भाका म पाऊँ भनी। हे नाथ म गर्दछु यज्ञ परन्तु रानी सुत्केरी छन् म पनि छु अपवित्र मानी। भाखा दिनुहोस् हजुरले अब एक मास गर्छु यज्ञ अनि निश्चय हर्ष साथ। त्यस्तो विनम्र नृपको बिन्ती सुनेर बोल्दा भए वरुण चिन्तित झैँ भएर। ल हुन्छ जान्छु नृपते अब एक मास दिन्छु म्याद नगरे पछि सत्यनाश। होला भनी वरुणजी निज धाम आए। राजा प्रसन्न भई नौरन गर्न लाए। पुरा गरेर गणना शुभ लग्न जाँचे। त्यो राजपुत्र कनरोहित नाम राखे। राजा थिए अति खुसी सुत देख्न पाई। महिना खुरुखुरु बित्यो खबरै नपाई। आए पुनः वरुणजी द्विजरूपधारी। पूजा गरे नृपतिले विधि साथ भारी। सानै छ यो शिशु अझै अब दाँत आओस्, त्यो बल यज्ञ पशु लायक बन्न पाओस्। दाँतै नआई दिनुहुन्न बलि भनेर जानिन्छ शास्त्रहरूमा यी कुरा सुनेर। गर्नेछु यज्ञ सुतको सब दाँत उम्रोस्, पाऊँ म म्याद अझ केही दिन पर्खनुहोस्। चुडा म गर्छु व्रतबन्ध भनेर उनले यस्तै कुरा गरी गरिकन टार्न थाले। त्यस्ता बात सुनि डराई वनमा भागी गयो रोहित। थाले दुध काट्न ती दुःख सही निकै नराम्रोसित। आए म्याद पुगी पुनः वरुणजी फेरि वहीँ कोही दिन। छोरो छैन गयो कता भनी उही थाले दुखी भइरुन। राजाको सुनि त्यो कुरा वरुणजी साह्रै रिसाए अनि धेरैपल्ट ठग्यौ जलोदर भई सङ्कष्ट भोग्छौ भनी।
यस्तो श्राप दिई गए वरुणजी बोल्दै नबोलिकन। लाग्यो श्राप तपाई जलोदर भई ती भूप लागे रुन। राजा लौन मरे भनी घरिघरि ती छटपटिन्थे यता। त्यो समाचार सुनेर रोहित पनि झन् आतिन्थे उता। बाबालाई दिएर कष्ट वनमा बाँच्नु व्यर्थ ठान्दछु। जे होला पुरमा म जान्छु अहिले सन्ताप त्यो फाल्दछु। जान्छौ मरण व्यर्थ तिमी घर भनी सम्झाउँदा कृष्णले। रोके ती पथमै बुढा द्विज बनी उनलाई ती इन्द्रले। आत्मा रूप सुपुत्र हुन्छ जगमा मान्छन् सबै सज्जन। इच्छा बाँच्न भए नजाऊ घरमा जाला व्यर्थ जीवन। मर्नेछौ तिमी यज्ञमा पशु बलि जस्तै भनेथे जब। उनको चित्त बुझ्यो बसेर वनमै सन्ताप भोगे सब। रोगाग्रस्त भई पिता दुःख सही बस्छन् भनेको सुनि। आँटे जान र इन्द्रले अघि सरी छेके नजाऊ भनी। बारम्बार सुनि कुरा नगरमा ती जान लाग्थे जब। रोक्थे रोहितलाई विप्रहरूले श्री इन्द्र आई तब। निकै कष्ट बढी गुरुसित स्वयं सोधे हरिचन्द्रले। मेरो कष्ट सबै निवारण भई जानेछ के युक्तिले। बिन्ती भूपतिको सुनेर गुरुले सोची विचारी भने। भन्छु एक उपाय हे नरपते यो रोग निको हुने। आफ्नै हुन्छ दिएर दर्भ द्विजको छोरो किनेको पनि। यो सत्र शास्त्र सम्मत कुरा भन्छन् तपस्वी मुनि। त्यस्ता बात सुनेर विज्ञ गुरुको हो योग्य गर्छु भनी। ल्याऊ कै द्विजको कुमार चर हो भन्दै पठाए अनि। खोजे ती पुरग्राममा नगरमा सोध्दै गएथे तिनी। राजाबाट निकै लिई धन कुनै बेच्छौ कि छोरो भनी। एउटा कोही अजिग्रत ब्राह्मण थिए पापी तथा निर्धनी। बोले द्रव्य मलाई मिल्दछ भने दिन्छु म छोरो भनी। छोरो तिन थिए दलित द्विजका आफू दुई दम्पति। लागे गर्न विचार आपुसमा सन्तोष मान्दै अति। जेठो पुत्र भयो पितातिर उता कान्छो त आमातिर। बेचिनेतिर माहिलो हुन गयो बेचिदिए आखिर। ल्याए त्यो सुनसेफलाई पुरमा जानेहरूले जब। थाले यज्ञ ठुला ठुला ऋषिमुनि ज्ञाता तपीले तब। हेरिदिनु भएकोमा धन्यवाद। नमस्ते।